गुरु के प्रसङ्ग चलिरहेछ, निश्चय दृढ हो, भवतु निश्चय दार्ढ्याद ऊर्ध्वं शास्त्र रक्षणम अन्यथा पातिथ्य शङ्कया भोजनादि व्यापारस्तु आशरीर धारणावधि इत्यादि सूत्रहरू हामीले पढ्यौँ। र मूल कुरो के आइरहेको छ भने निश्चय दृढ भइसकेपछि मात्रै अन्य कार्यमा लाग्नुपर्छ है। के को निश्चय दृढ? भक्तिको। जबसम्म भक्ति स्थायी हुँदैन तबसम्म साधकले प्रयत्न गरिरहने, अरू काममा भक्ति स्थायी नभइकन लाग्यो भने त्यो मान्छे बिग्रिन सक्छ, पतित हुन सक्छ भन्नुभयो श्री नारदजीले। अत्यन्तै गम्भीर विषयहरू हुन्। सुन्दा जति सजिलो जस्तो देखिएको छ त्यति सजिलो कुरो होइनन्, किनभने अधिकांश लोकमा निश्चय दृढ नभई नै कार्यमा प्रवृत्त भएको देखिन्छ हो। त्यो ठुलो समस्या हो र त्यही भएर श्रोताभन्दा धेरै वक्ता भइसके समाजमा, श्रोताभन्दा धेरै निश्चय दृढ भएको छैन। अलिअलि के सुनो उपदेश गर्न थालिहाल्यो, उपदेष्टाको सङ्ख्या बडो डरलाग्दो स्थिति भयो कलिकालमा। त्यस कारणले पतित हुने अवसर मिल्छ है, धर्मको हानि हुन्छ है भनेका छन् ऋषिहरूले। यो गहिरो विचार गर्नुपर्ने कुराहरू हो। अनि के चाहिँ गर्न मिल्छ त भन्दाखेरि भोजनादि व्यापारस्तु आशरीर धारणावधि। साधकले के गर्ने? भोजनादि व्यवहार गर्ने, स्नान शौचादि नित्य कर्महरू गर्ने, अनि भगवानको भक्ति कसरी दृढ हुन्छ भनेर त्यसमा तल्लीनताका साथ अभ्यासमा लाग्ने। त्यतिखेर अब अरू काम जिम्मा लिन थाल्यो भनेदेखि त्यो जिम्माले मान्छेलाई बिगार्छ। ऐकान्तिकी भक्तिमा लाग्ने हौ। अनि त्यस्तो निश्चय दृढ भएका लु निश्चय दृढ हुनुपर्छ भन्नुभयो नारदजीले। भक्ति निश्चय नभइकन, स्थायी भक्ति नभइकन भगवत्तामा पनि नगइने रहेछ, खेले जस्तो मात्रै हुने रहेछ। निश्चय दृढ भइगयो भने निश्चय दृढ भइसकेकाको लक्षण कस्तो हुन्छ भनेर नारदजीले अब सूत्र बताउनुभयो। तल्लक्षणानि वाच्यन्ते नाना मतभेदात्। निश्चय दृढ भइसकेको साधकको स्वरूप लक्षण बताइन्छ विभिन्न मतभेदका साथमा। हो, अमतमा भेद रहन्छ, मतमा भेद रहँदैन भनेर पनि हामीले विचार गर्यौँ। किनभने भेद वैयक्तिक हुने भएकाले प्रकार अनेक जति पनि बन्न सक्छन्। त्यसमा पनि सम्पूर्ण सृष्टिमा शास्त्र सिद्ध, शास्त्रको नीति नियमलाई सम्यक परिपालन गर्दै कस्तो कस्तो आदर्श प्रस्तुत गरेर के गर्नुपर्छ भन्नुभयो प्रामाणिक आचार्यहरूले भन्दा सूत्र 16ले भन्यो पूजादिष्वनुराग इति पाराशर्यः कथादिष्विति गर्गः आत्मरत्य विरोधेनेति शाण्डिल्यः। तीनटा सूत्र हामीले क्रमशः हेऱ्यौँ। पहिलो सूत्रले भन्यो पूजादिष्वनुराग इति पाराशर्यः, भगवान वेदव्यासले पूजादिमा अनुराग हुनुपर्छ, पूजादिमा अनुराग भयो भने त्यसको निश्चय दृढ भएको हो भन्न मिल्छ भन्नुभयो। गर्गाचार्यले भन्नुभयो कथादिमा अनुराग भयो भने त्यसको निश्चय दृढ भएको हो भन्न मिल्छ भन्नुभयो। शाण्डिल्य मुनिले भन्नुभयो, शाण्डिल्यको भनाइ अलि विशेष छ भक्तिको विषयमा, किनभने नारद भक्ति सूत्र जस्तै शाण्डिल्य भक्ति सूत्र पनि छ। त्यो जुन किताब हातमा प्राप्त भएको छ सानो हो, नारदजीको भनाइ सरल छ, छोटो छ। शाण्डिल्य ऋषिको भनाइ अलि शास्त्रीय छ, अलि सैद्धान्तिक भाषामा उहाँ बोल्नुहुन्छ हो। श्री नारद मुनिको भाषा अझ सरल छ, अझ गहिरो गहिराइमा छ र बुद्धि प्रधान व्यक्तिलाई शाण्डिल्यको भाषा अलि मन पर्न पनि सक्छ। शाण्डिल्य मुनिले दुईटाको बीचमा बोलिदिनु भयो, आत्मरत्य विरोधेनेति शाण्डिल्य। चाहे पूजामा अनुराग गर, कथामा रमाऊ, तर रमाको स्वयं आत्माबाट हुनुपर्छ है। आत्मरतिमा चाहिँ विरोध उत्पन्न भएको हुनु हुँदैन नि। मूर्तिको सौन्दर्य देखेर रमाउने हो, मन्दिर भएका ठाउँहरू, त्यहाँका झरना, खोला, गुफा देखेर रमाइयो भने पनि आत्मरतिको विरोध भयो नि। बाह्य वस्तुबाट चाहिँ रमाएको भयो नि त्यो हो। त्यहाँ चढाएको, त्यहाँ सजाइएका चिजबिज देखेर, सामग्री देखेर चाहिँ प्रफुल्लित भयो भने पनि त्यो साच्चा अनुराग भएन हो भन्नुहुन्छ। जस्तो पूजादि अनुरागमा हामीले हेऱ्यौँ, भगवानको आह्वान गर्ने, आसनम पाद्यम अर्घम इत्यादि गरिरहँदा यसको हामीले विचार गरिसक्यौँ। अनुरागले गर्ने, त्यसमा यान्त्रिकता हुनु भएन। अनुराग हुनुको अर्थ जहिले एउटै पूजा गर्ने हो नि त। जहिले आह्वान गर्यो, आचमन गर्यो, आसन ग्रहण गरायो, अनि चरण धरो भन्यो, पूर्ण ब्रह्म बोल्यो, आर एउटै कुरो भइरहेछ नि त वर्षौँदेखि। र त्यही कुरो गर्दा त्यहाँ निश्चय दृढ छैन र अनुराग छैन भनेदेखि त्यो पूजा गराई यान्त्रिक पनि हुन सक्छ। गर्दैछ तर भगवानमा चाहिँ ध्यान छैन, हात चल्दैछन्, प्रसाद बन्दैछ, भोग लाग्दैछ, पर्दा लाग्यो, बाँड्यो, तर मन भगवानमा भक्ति त भएन हो। आत्मरतिको विरोध भयो, आत्मानन्द आएन, मजा आएन, ध्यान कृष्णमा टिकेन भने अधिकांश हामीले गरेका पूजापाठहरू, अधिकांश जति पनि अहिलेसम्म हामीले पूजा गर्दैछौँ, धेरैजसो अपवादलाई छोडेर हाम्रो भक्ति स्थायी नभएकोले गर्दा पूजामा दिगदारी छ है। त्यो नेपालीमा एउटा भनाइ छ नि, झारो टार्ने। के गर्ने? पूजा त गर्नु पर्यो, झारो टार्ने पाराले गल्ट्याङ गुल्टुङ पारेर गरेकोलाई पूजा भनिँदैन। त्यहाँ अनुराग हुनुपर्छ। अनुरागको अर्थ के थियो? राग भनेको रमाउनु, त्यसलाई सम्झिरहनु हो,
जसको स्मरण गर्दा सुख।
जसको स्मरण गर्दा सुख मिल्छ र जसको स्मरण नित्य भइरहन्छ त्यसमा राग छ भन्ने बुझिन्छ। र त्यसमा के भन्यो? जीवले भगवानलाई बिर्सेको छ, भगवानले जीवलाई बिर्सेको छैन हो। र भगवानको जीवप्रति राग छ। भगवानले नित्य स्मरण गर्नुहुन्छ जीवलाई, यो जीव दुःखमा छ, यो अविद्यामा छ, यो मायाको दास भयो, यसलाई मैले उठाउनु पर्छ भनेर नित्य भगवान सम्झिरहनुहुन्छ। ए भगवानको म प्रति यति धेरै स्मृति रहेछ, कृपा रहेछ भन्ने जीवले चाल पाएर अब भगवानप्रति प्रेम गर्न थाल्यो भने त्यसलाई भनियो अनुराग। किनभने हामीले बिर्सेका छौँ हो। ए भगवानले त राग गर्नु हुँदो रहेछ त, भगवानको त प्रेम रहेछ त, भगवानको त नित्य कृपा रहेछ त, अनि मेरो चाहिँ खोइ त, मैले त भगवानलाई आभार व्यक्त पनि गरिनँ, मलाई यत्रो विशाल सृष्टिमा राख्नुभयो, यति सुख सुविधा दिनुभयो, शास्त्र दिनुभयो, स्वाध्याय गर्न पाएँ मैले, सबै कुरो मेरो लोक व्यवहार भगवत कृपाले भएको छ र मैले भगवानका लागि के गरेँ भनेर अब भगवानमा तल्लीन हुन साधक खोज्दाखेरि यो अवस्थालाई के भनिन्छ? अनुराग। रागको पछि लाग्नु। रागी स्वयं कृष्ण हो, कृष्णको पछि लाग्नु, कृष्णले गरे जस्तै गर्न खोज्दा के भयो? कृष्णमा अनुराग भो। र अनुराग रहित भो भने मिसिन भयो, अनुराग सहित भयो भने सच्चा पूजा भयो। र अनुराग सहित गरिएको पूजा चाहिँ दृढ निश्चयवाला भक्तले गर्छ भन्नुभयो कसले? भगवान व्यासले। त्यही भएर श्री देवचन्द्रजीले पूजा गर्दा, हरिदासजीले पूजा गर्दा हामीले पढ्यौँ नि कथामा, उहाँको पूजामा एकदम नित्य नवीनता, नित्य हार्दिकता हो। विग्रहको पूजा गर्दा होस्, चित्रको पूजा गर्दा होस्, ग्रन्थको पूजा गर्दा होस्, यो ग्रन्थ रूपमा भगवान नै मसँग हुनुहुन्छ र भगवानसँग म छु। मन्दिरमा गएपछि, पूजा स्थलमा गएपछि त्यो आचार साधकले पालना गर्छ।
उता भोग लगाउँदैछ, यता चल्दैछ, जिस्किँदैछ, इत्रिँदैछ, अरू कुरो गर्दैछ मन्दिरमा, हो, भगवानदेखि बाहेक अरू कुरो गर्दैछ, त्यस्तो हुँदैन नि, हो कि होइन? मन्दिरमा गएर पुरा मस्त मोबाइल चलाएर बसिरहेछ भगवानको विग्रहको अगाडि, त्यसलाई भगवत अपराध भनिन्छ वैष्णव परम्परामा। एउटा मान्छेका अगाडि त्यसो गर्न सकिँदैन। र हामीले के गर्न सकेका रहेनछौँ भन्दा भगवानलाई भगवान सम्झिनै सकेको रहेनछौँ। भगवान यहाँ हुनुहुन्छ भन्ने भगवानको प्रत्यक्ष अनुभूति नै गर्न सकेको छैन। यो किताब हो, मूर्ति हो, यो सिंहासन हो, यो बोल्दैन, यसो गरे जस्तो गरेको हो भन्ने छ। उसको न श्रद्धा छ, न भक्ति छ, न प्रेम छ। बाध्यताले ऊ पूजामा जाँदैछ, बाध्यताले ऊ पूजादि कर्ममा सहभागी हुँदैछ भने त्यस्तो निश्चय दृढ नभएको, त्यस्तो जड विवेक भएको व्यक्तिलाई भगवत कृपा उसले प्राप्त गर्न सक्दैन, ऊ भक्त भन्न। र कम्तीमा साधकले के अभ्यास गर्नुपर्छ भने मन्दिरभित्र गइसकेपछि अब मौन बस्नुपर्छ, फाल्तु कुरो गर्नु हुँदैन। कोही यहाँ मान्छे अर्को आएको छ, अतिथि आएको छ, त्यसका अगाडि अरू कुरो गरिन्छ? मान्छे केही विषयमा बोल्दैछ भने पनि कोही आयो भने चुप लाग्छ। त्यो के हो? सम्बन्धित व्यक्तिलाई गरेको सम्मान हो। त्यो अब उसँग बोल्नुपर्छ, उसको सुन्नुपर्छ, त्यो मर्यादा हो कि होइन त? हो। त्यस्तै विग्रहको अगाडि, शिवलिङ्गको अगाडि गइसकेपछि, भगवानको मूर्तिको अगाडि गइसकेपछि, मन्दिर परिसरमा गइसकेपछि, सिंहासनको परिसरमा गइसकेपछि मेरो अगाडि स्वयं भगवान हुनुहुन्छ भन्ने भगवानसँग अलिकति भय हुनुपर्छ। हो, भगवानसँग भय भएर भक्ति गर्दै गर्दै भय प्रेममा रूपान्तरित हुन्छ। प्रेममा भयको पनि आवश्यकता बताउँछन् ऋषिहरू। बिना भय प्रेम पनि उन्मत्तले निर्भय प्रेम प्राप्ति पछिको निर्भय राम्रो हो, र बिना प्रेम निर्भय भयो भने त्यो उद्दण्ड हुन्छ, त्यो उद्दण्डताको प्रतीक हुन जान्छ। र भगवानले मलाई कारवाही गर्नुहुन्छ है, हेरिरहनु भएको छ है, मैले यहाँ यस्तो गर्नु हुँदैन भनेर सचेत भएर प्रत्यक्षताको अनुभूति गर्यो भने जीव एक्लो पनि त हुँदैन, एक्लोपनको पनि त त्यहाँबाट लोप हुन्छ। मान्छे एक्लोपन भयो भनेर घर घरमा सबै सन्तान छोराछोरी विदेश गए, कोही पनि छैनन्, घर छ, सम्पत्ति छ, एक्लै भएँ भनेर रोइरहेका छन् नि। हो, यो जीवले के हो, यो दुःख होइन। भगवानप्रति अनुराग भयो भने अब यसरी रुनु पर्दैन। भगवानले मलाई कृपा गर्नुभएको छ, म पनि भगवानको पूजा आराधना भक्तिमा लाग्छु भनेर कृष्णसँग गफ गर्न थाल्यो, गीतासँग गफ गर्यो, भक्तिसूत्र पल्टाएर हेर्न थाल्यो, भागवत सुन्न थाल्यो भने एक्लो हुनु पो मजा रहेछ भन्ने कुरो उसले महत्त्व बुझ्छ। हो, एकजना परम भगवत भक्त हुनुहुन्छ बिर्तामोडमा, अस्ति हामीले जाँदा भेट्यौँ र ती भक्त माता चाहिँ अलिक अहिले एक्लै हुनुहुन्थ्यो, उहाँ अलिक स्वास्थ्य लाभ भएर अझै धेरै शक्ति उहाँलाई आएछ। अनि सबै विदेश गए, एक्लिनु भयो मातै भन्दा यो त एकदम मलाई त अवसर मिलेको छ, अहिले कोही छैनन्, कसैले डिस्टर्ब पनि गर्दैन हो, आफ्नो हिसाबले जप गर, पूजा गर, पाठ गर, सेवा गर, मलाई त आनन्द छ एक्लै हुँदा नि। त एक्लै हुनु त बहुत राम्रो कुरो रहेछ नि त। तर भगवानसँग अनुराग नहुँदा जीव विक्षिप्त भएको हो। र सबै दुःखको क्लेशको एकमात्रै औषधि भनेको के रहेछ? भगवत प्रीति रहेछ भन्ने कुरो बुझियो। ल, अनुराग सहितको पूजा, केमा विरोध नहुनु? आत्मा रतिमा। आनन्द चाहिँ आत्माबाटै भएको हो है, हो, चिजले आनन्द भएको होइन नि भन्नुहुन्छ क्या शाण्डिल्यले चाहिँ। हो, चिजले आनन्द भएको होइन नि। बापरे कस्तो राम्रो मूर्ति रहेछ, कस्तो राम्रो ठाउँ, ठाउँले आनन्द भयो नि, त्यसको भक्ति स्थायी छैन। ठाउँबाट पर गइसक्दा दुखी भइहाल्छ, किनभने आनन्द ठाउँको थियो नि त, क्षणिक थियो नि त। तर भक्ति उत्पन्न भएको, स्वयंबाट उत्पन्न भएको भक्ति चाहिँ त्यो भक्त मरुभूमिमा बस्दा पनि उसलाई उति नै आनन्द छ भनेको। ऊ पुष्पवाटिकामा जाँदा जति आनन्द छ, हो, मानसरोवरमा उसलाई जति आनन्द छ, त्यति नै आनन्द नर्कमा लगिदियो भने पनि उसलाई छ। किनभने आत्मा आनन्द उसको वस्तुबाट छैन। हो, भक्तिमा ज्ञानको उपस्थिति, भक्तिमा बोधको सजगताको 100% भान हुनुपर्छ है। त्यो आनन्द, भक्तिको आनन्द पनि आत्माकै आनन्द हुनुपर्छ नि भनेको हो शाण्डिल्यले। र यो गहिरो सूत्र हो। धेरैले भन्छन् भक्तको लागि ज्ञान किन चाहियो, ए ज्ञानका कुरा गरौँ, ज्ञान योग तपको कुराहरू गर्दाखेरि भक्तलाई यो चाहिँदैन, नाच्ने ओर्ने, जय भन्ने, प्रसाद खाने, भोग लगाउने, त्यो पो भक्ति हो त भनेर पछिल्लो समयमा भक्तिको नाममा शास्त्र अध्ययन नगर्ने रोग एउटा उत्पन्न भएको छ। हामी भक्त हौँ भनौँ, न पढ्छ न विचार गर्छ, लुगा लाउँछ, तिलक लाउँछ, विभिन्न मालाहरू दुई चारवटा थप्छ हो, र उत्सव आदिमा ऊ सहभागी बन्छ, एक अर्कालाई उसले प्रेमी सखी इत्यादि सम्बोधन गर्छ, प्रेमीजी सखीजी भन्छ, तर रमाएको के छ? बाह्य वस्तुमै रमाएको छ। वस्तुमा रमाएकोले भक्त निश्चय दृढ हुँदैन। रमणमा के हुनुपर्छ? आत्मरति नै हुनुपर्छ है भनेको क्या। त्यो आनन्द चाहिँ स्वयंबाट भगवत प्रीतिबाट उत्पन्न भएको हुनुपर्छ। अब कथाधिश्रुति गर्गः, पूजामा अनुराग हुनुपर्छ भन्यो। गर्गाचार्यले के भन्नुभयो? कथामा एउटै कथा आज पनि सुनो, भोलि पनि सुनो, पर्सि पनि सुनो। अब हाम्रो कथा हुन्छ नि, वर्षै पछि कथा हुँदा धेरैलाई के लाग्छ भने पोहोर पनि सुनेकै थाहा छ, कथा हामी जान्दछौँ, तिमीहरू नजन्मीदेखि हामीले यो कथा सुनेको हो भन्ने श्रोताहरू पनि छन् नि। हो, अब हाम्रो नयाँ विद्यार्थीहरूले कथा भन्न जाँदाखेरि तिमीहरू नजन्मीदेखिका, हामी नजन्मीदेखिका श्रोता, हाम्रो श्रोता छ, उसले टेर्छ त? पत्याउँदैन नि उसले। उसमा कथामा अनुराग छैन, कथा मैले जाने भन्ने उसलाई भ्रम छ। कथामा अनुराग एउटै चन्द्रमा हो त, त्यही चन्द्रमालाई हेरेर अनादिकालदेखि कविहरू मोहित भइरहेका छन् त। त्यही चन्द्रमा हिजो पनि हेरेको, आज पनि हेरेको, तर जहिल्यै किन मन पर्यो त्यो चन्द्रमा है? त्यही हिमाल हो त, तर जहिल्यै किन त्यो हिमाल मन पर्यो? प्रत्येक दर्शनमा त्यहाँ नवीनता छ, प्रत्येक दर्शनमा नवीनता छ नि त, त्यहाँ नयाँ नयाँ अनुभव उसले गरेको छ। हो त्यस्तै भगवानको कथा श्रवणमा भगवानसँग निश्चय दृढ भएको भक्ति स्थायी भएका लागि चाहिँ नवीनता प्राप्त हुन्छ। जस्तै आफ्नो छोरोको कुरो गरिदियो कुनै आमालाई भने त्यो जहिल्यै गरेकाले पनि उसलाई थाहै छ यसो गर्छ भन्ने पनि थाहा छ, तर र पनि अर्कोले भनिदियो, हेट तपाईँको छोरो त यस्तो रहेछ यस्तो रहेछ, हो हो भनेर अझै चाख दिएर त्यसलाई बरु अझै चिया पकाएर दिएर हुन्छ कि अझै ऊ त्यो कुरो सुन्न चाहिरहन्छन् क्या। कसैको प्रशंसा गरिदियो भने, आफ्नो प्रशंसा गरिदियो कसैले भनेदेखि खुसी भएर मान्छेले त्यसलाई लगेर खाजा पनि खुवाउन सक्छ, घुमाउन सक्छ, खाजा खुवाउन सक्छ, जाने बेलामा दक्षिणा पनि दिन सक्छ, किनभने आफूलाई नै थाहा छ नि त म कस्तो छु। र पनि स्वयंसँग जीवको अहङ्कारको प्रेम भएकोले गर्दा, अहङ्कारको स्वयंसँग अनुराग भएकोले गर्दा आफ्नो बारेमा जति अर्कोले भन्छ आफूलाई थाहा छ, आफूलाई थाहा नभएको पनि उसले भन्छ, त्यो पनि मिलाएर उसले स्वीकार्छ र हो तपाईँ त महान, एकदम अद्भुत, यस्तो व्यक्तित्व यस्तो हुँदो रहेछ, तपाईँ जस्तो त भेटिँदैन, हो तपाईँ जस्तो मान्छे त युगमा एकखेप आउन सक्छ भनेर कसैले नेपालीमा हिन्दीमा एउटा भनाइ छ, सोडा के अरे सोडा हान्ने भन्ने पनि भनाइ छ। त्यसरी कसैले सोडा लगायो भनेदेखि पुलकित हुन्छ जीव।
प्रशंसाले भगवान त प्रकट हुनुहुन्छ। पुरानो त स्तुति आउँछ नि यति लामा लामा, हे भगवान तपाईँ कस्तो भने भनेर भन्न थालेको 40 श्लोकमा भन्छन्। त्यसले प्रसन्न भएर भगवान त रोकिनुभयो। हिजो कथामा हामी सुन्यौँ कि सुनेनौँ? रथमा आरोहण गरेर हिँडिसक्नु भएको भगवान कुन्तीले दिव्य स्तुति गरेर रोकिदिन्, भगवान ओर्लिनुभयो। त जीवलाई जसरी स्वयंको, आफ्नो सन्तानको, आफ्नो अहंकारको महिमा मण्डन गर्दा मजा आउँछ र त्यो कुरो बार बार सुन्न चाहन्छ, त्यस्तै भगवानको कथा पनि बार बार सुनिरहन चाह्यो र प्रत्येक श्रवणमा उसलाई नयाँ अर्थ स्फुरित भयो, नयाँ अर्थ उसलाई भाषित भयो भनेदेखि त्यो व्यक्तिलाई भक्ति कथा उसको के भएको छ, निश्चय दृढ भएको छ भन्ने बुझिन्छ। जस्तो श्री देवचन्द्रजीले एउटै कथा 14 वर्ष सुन्नुभयो भन्ने आएन। 14 वर्ष सुन्नु भनेको साधारण कुरो हो? 4 वर्षमा यहाँ पण्डित भइसके, वायुण पढिवरी 4 वर्षमा त पण्डित भएर 5 वर्षमा चेला बनाएर 7 वर्षमा त मठाधीश पनि हुन सक्छ। 6 महिनामा पण्डित भएका छन्, अचेल 3 महिनामा, 1 महिनामा, कसैलाई अब 10 दिनमा कसरी पण्डित हुने गुरु भन्ने जिज्ञासा पनि मान्छेमा। सूत्र त्यस्तो बताइदिनु पर्यो जसले गर्दा 10 दिनमा कथाकार होइयोस्। कसले सुन्न सक्दो रहेछ त? हेर्नु त, कथामा अनुराग भयो र नित्य नवीन अर्थ प्राप्ति गर्दा हो। श्री देवचन्द्रजीले, परमहंस सद्गुरु श्री देवचन्द्रजीले 14 वर्ष सुन्न सक्नुभयो। कथा सुन्न गएको मान्छेले कथालाई, अब भगवानको कथा ठुलो सानो राम्रो नराम्रो हुन्छ, त्यहाँ त ठुलो कथा हुँदै रहेछ भन्यो एउटा जीवले। अब ठुलो कथा भनेको कस्तो रहेछ भनेको पण्डाल अलिक ठुलो लायो, धेरै भान्सामा धेरै कुरो खाना कुरो बाँडे भने जीवले त्यसलाई ठुलो कथा भन्दो रहेछ। त्यहाँ कथाको वस्तुले उसलाई मजा आएको होइन, त्यहाँ देखाएको झल्लरी मल्लरीले। ए यहाँ त सानो कथा रहेछ, के रहेछ भन्दा एउटा सन्तले राम्रोसँगले कोठामा बसेर 5 जना भक्तलाई सुनाउँदै रहेछन्, कथा दिव्य छ। त्यसलाई जीवले के भन्यो, ए टेन्ट पनि लगाएको छैन, साउन्ड सिस्टम पनि छैन, यो त सानो रहेछ। सानो ठुलो भन्दैछ, कथामा त यो पसेको छैन। सानो ठुलोको मापन केले गरिँदैछ? बाहिरको झल्लरी मल्लरीले। भनेपछि यो जीवको निश्चय दृढ भएको छैन। यो कथामा एकदम आनन्द आयो मलाई भनौँ, किन आनन्द आयो? सङ्गीत राम्रो रहेछ, सुन्दर सङ्गीत छ, वक्ताको स्वर पनि मिठो छ, वक्ताले विभिन्न शैलीमा भनिरहेका छन्, हँसाइरहेका छन् बेला बेला, त्यस कारणले मजा आयो। भनेपछि मजा केले आयो? सङ्गीतले आयो, वक्ताको मिठो स्वरले आयो र हास्यले आयो। हो, त्यो मजा आत्माबाट त फुटेन, त्यो कथामा अनुराग भएन। हो, फलानुको कथामा गएको, त्यहाँ गएको, एकछिन पनि बस्न मन लागेन भनौँ। किन मन लागेन? वक्ताको स्वर चर्को थियो होला, साउन्ड सिस्टम मिलेको थिएन होला, हो कि होइन? अथवा उनको भन्ने शैली अल्छी लाग्दो थियो होला, र व्यक्तिले गर्दा मन परेन। भागवत त त्यही हो। र कुनै पनि कथामा गएर योगारूढ भएर भगवानको चरित्रमा सुन्दैछु र जसले जे भन्दैछ त्यो भगवत कथा हो भन्ने हिसाबले बोधमा गयो भनेदेखि जसको पनि कथा मनपर्छ। हो, व्यक्ति मन पराएको होइन नि, त्यहाँ के मन पराएको? कथा मन पराएको हो नि त। र जहाँ पनि बस्न सक्छ, जुनसुकै ठाउँमा पनि उसले कथा श्रवण गर्न सक्छ, किनभने कथाको सम्बन्धित किस्सा भगवदीय हो, तद्भिन्न होइन भन्छ उसले, शिर निर्विवेचन गर्छ। तर हाम्रो के छ, बाह्य वस्तुको प्रभावमा हेर्नुहोस्, व्याख्यानमा ऊ रमायो, तर्कमा रमायो, सङ्गीतमा रमायो, के गर्ने, सङ्गीतमा रमायो, अनि भोजन भण्डारामा रमाइयो, त्यहाँ सम्मान गरे। कुनै कथामा के गर्दै रहेछन् भने गेटमै जाँदा यजमान उभिएर सबैलाई सल लाउँदै कार गर्दै आफूलाई पनि विशिष्ट अतिथि भएको महसुस भयो, हो म पनि केही रहेछु क्या हो, बाटामै मलाई सल लगाइदिए भन्ने भयो। अनि मजा आयो। उहाँको घरमा त राम्रो कथा, बाफ्रे यस्तो मैले सुनेको थिइनँ, किन यसले यस्तो सुनेन, कथा त एउटै हो, जहाँ हुँदा पनि कथामा भन्ने कुरा एउटै हो नि भनेको अहङ्कार पोषित भएको रहेछ भनेदेखि त्यसलाई कथामा अनुराग हुँदैन। र भक्तले कथा सुन्दा कथामा नवीनता प्राप्ति गर्छ। कान्जी भाइ भट्टले त त्यही कुरो त भन्ने हो नि, जहिले श्लोक त्यही हुन्, तर त्यो श्रवणमा देवचन्द्रजीले नयाँ नयाँ अर्थ पाउनुहुन्छ। जहिले हिजो यस्तो अर्थ भाषित भएको थियो, अध्ययन गर्ने क्रममा त्यस्तो हुन्छ, उत्तरोत्तर दिव्य अर्थ भाषित हुँदै जान्छ। हिजो यस्तो अर्थ थियो, ए अहिले यस्तो अर्थ रहेछ, ए यसको यो पनि अर्थ हुन सक्छ, ए यहाँभित्र यो कुरो चाहिँ लुकेको रहेछ जुन मैले एक वर्ष सुन्दाखेरि थाहा पाएको थिइनँ, खासमा त यो पो भगवान्ले यहाँ भन्दै हुँदो रहेछ भन्छ, हाँस्छ, त्यसमा रमाउँछ। हो, त्यो निश्चय दृढ भएको भक्तको लक्षण हो। निश्चय दृढ नभएको बाह्य कुरोमा झुकिन्छ, जुरुक्क उठेर हिँड्छ। कुरो बुझ्यो? र कथामा अनुराग, पूजामा अनुराग हुनुपर्छ। कसरी अरे भन्दा स्त्रिया विटानामिव साधु वार्ता। साधुहरूले अनादिकालदेखि एउटै ब्रह्म सत्यम जगन्मिथ्या एको ब्रह्म द्वितीयो नास्तिमा कुरो गरिरहेका छन् त, तर कहिल्यै साधुहरू त्यही कुरो गरेर अगाउँछन्? जस्तो प्रकारले एउटा विषयी पुरुष, लम्पट पुरुष स्त्रीको कुरो गरेर कहिल्यै पनि ऊ अगाउँदैन। फटाकेटाहरू भेला भएर फटा भाषा बोलेर एउटै कुरो गरिरह्यो भने त्यो कहिल्यै पनि अगाउँदैनन्। त्यही कुरो ऊ रात दिन गरिरहन्छ, त्यत्तिकै रात पनि बित्छ, त्यही कुरो गर्छ, त्यही खान्छन्, कहिले त्यो अगाउँछ? विषय जसरी अगाउँदैन, त्यस्तै प्रकारले साधु वार्ता, सत्पुरुषहरू, भगवानका अनन्य शरणागतहरू भगवानको त्यही बाल लीलालाई 1 लाख वर्ष सुनिरहँदा पनि अगाउँदैन, त्यसमा मजै आइरहन्छ। शास्त्रका श्लोकहरू त्यही चलिरहन्, त्यही सूत्र चलिरहन्, त्यसमै चर्चा भइरहोस्, कहिल्यै अगाउँदैनन्, दिनभरि रातभरि त्यो चलिरहन्छ भने त्यसो हो भने के हुन्छ? निश्चय दृढ भएको। र प्राथमिक छात्रहरूले, प्राथमिक अभ्यासीले के ध्यान दिने? कम्तीमा भगवत कथा सुन्नमा रमाउने, नरमाए पनि मजा नआए पनि सुन्ने, किनभने कथा नसुने केही त सुन्नुपर्छ। एउटाले आएर के भन्छ, अर्काले आएर के भन्छ, जतिसँग बोलो त्यति त्यो कुराहरू थपिन्छ अनि मनलाई त्यसले विचलित बनाउँछ। जति मान्छेको कुरो सुन्यो, जति मान्छेलाई भेट्यो, त्यसको संस्कार बुद्धिमा बसिरहन्छ, त्यो स्मृतिलाई मेटाउन अप्ठ्यारो हुन्छ। र केही न केही सुन्नुपर्छ, कि शत्रुको कुरो सुन्नु पर्यो, कि विरोधीको कुरो सुन्नु पर्यो, कि चाप्लुसीको कुरो सुन्नु पर्यो, केही न केही पर्छ नि सुन्नु। त्यस कारणले बरु कथै सुनौँ, मिठो लागे पनि नलागे पनि, रुचे पनि नरुचे पनि भातै खाउँ भने जस्तो नि हो। जे भए पनि बरु किताबै पढौँ, गीतै पढौँ, भागवतै सुनौँ, हो, सत्सङ्गकै कुरो ल्याउँ, जीवको कुरो ल्याइसक्नु छैन। र यसरी जीवलाई के गर्छ? सुरक्षा प्रदान पनि गर्छ। र यसरी कथाको महत्त्व गोपीहरूले बताए। भागवतमा आउँछ, तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। गोपीहरू जान्दैनथे भनेर कसैले भने भने गोपीहरू त परमहंस हुन्, श्रुति रूपा हुन्, परम ज्ञानी छन्। र गोपीहरू कृष्ण एकछिन गाई चराउन वन जाँदा दिउँसो पनि कृष्णको कथा गर्थे अरे। तव कथामृतम, कृष्णको कथामृतम, तप्त जीवनम, हो, जीवनमा तप्त जीवनलाई रस प्रवाह गर्ने हो।
र कल्मषापहम, कल्मष पापलाई हटाउनेवाला हो भगवानको कथा। किनभने कथारहित मन भयो भने त्यसले पाप गरिहाल्छ, पाप सोचिहाल्छ, मन त खालि पापमा कुद्छ। र भगवानको कथा अमृत चाहिँ कल्मषापहम हुन्छ भनेर कविभिरीडितम, कविजनहरूले, विद्वज्जनहरूले, परमहंसहरूले पनि बताएका छन्। त्यसकारणले श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः, गोपी गीतमा। त्यसकारण श्रवण सबैभन्दा मङ्गल हो भन्ने कुरो गरियो। र श्रवण गर्दा आत्मरत्य विरोधेनेति शाण्डिल्यः हो, अनुराग पूजादिमा हुनुपर्छ, पूजामा पनि अनुराग, कथामा पनि अनुराग, र दुईटै अनुरागमा के स्थायी भाव के मिल्नुपर्छ भने त्यो अनुराग मेरो हृदयबाट प्रकट भएको हो। म आत्मरूपमा भगवत रूपलाई मैले प्रेम गर्दैछु, यसका लागि अन्य उपाधिहरू कारण होइनन् भन्ने कुरो रहनुपर्छ। आत्मरतिको, आत्मिक आनन्दको विरोध हुनु हुँदैन। केले विरोध हुनु हुँदैन? वस्तु पदार्थले, पूजा सामग्रीले, ठाउँले, स्वरले, सङ्गीतले, क्षेत्रले, परिस्थितिले। प्राथमिक साधकलाई हुन्छ, प्राथमिक दशामा के हुन्छ, ठाउँको महत्त्व हुन्छ, त्यही भएर अन्यत्र जानुपर्छ। क्षेत्रको महत्त्व हुन्छ, ठाउँको महत्त्व हुन्छ, एकान्तवासका कुराहरू आए, यो प्राथमिक कुराहरू हो। नारदजीको यो कुरो अलिक विशिष्ट कुरो हो, यो उच्च कुरो हो। यसमा हामीले निकै वर्षको अभ्यासपछि मात्रै, अब अहिले प्रभाव परिहालेको छ, दुःख भइरहेछ, जहाँ पनि सम हुन सक्ने अवस्था छैन। तर सम भइसकेको, निश्चय दृढ भइसकेको साधक चाहिँ जहाँ पनि बस्न सक्दो रहेछ, मुक्त भइसकेपछि, निश्चय दृढ भइसकेपछि। किनभने कसैले उसलाई बिगार्दैन नि त, अब ऊ बिग्रिने चान्सै हुँदैन। र बिग्रिने चान्स भएका सामान्य हाम्रो अवस्था जुन छ अहिले, हामी चाहिँ बिग्रिन सक्छौँ, तर नारद आदि ऋषिहरू, प्रहलाद आदि भक्तहरू, परमहंस भक्तहरूलाई कसैले पनि बिगार्न, उसलाई बिगार्न गयो भने उही बिग्रिन्छ। त्यस्तो कथाहरू पनि छन्। श्री प्राणनाथजीको विरोध गर्न आउने ती, पक्डिन आउने ती उहरू चौकीदारहरू दीप बन्दरमा होइन, के भए? भरे प्राणनाथजीकै भक्त पो भए हो। नारदलाई लुट्न आउने वाल्मीकि के भए? रत्नाकर के भए? वाल्मीकि पो भए। त्यस्तो शक्ति हुन्छ भक्तहरूमा चाहिँ। ऊ बिग्रिँदैन, उसलाई बिगार्न जाने नि बिग्रिन्छ, त्यस्तो हुँदो रहेछ। र प्राथमिक दशाको विद्यार्थी चाहिँ बिग्रिन सक्छ। र के गर्ने? निरन्तर स्वाध्याय, विचार, निज नाम जप्ने। खाली भइसक्दा मनमा निज नाम जपिहाल्ने, जपिहाल्ने। निज नाम नजान्नेहरूले ओम नमो भगवते वासुदेवाय। खाली बस्दा मन चल्छ र मनलाई भक्तिमा चलाउने, त्यसो गरेपछि मात्रै भक्ति स्थायी हुन्छ। यति विचार गरौँ। यी सूत्रहरू कति गहिरा रहेछन् थाहा पाइयो नि। सूत्र हेर्दा सजिलो छ, त्यहाँभित्र कस्तो तत्त्व छ, त्यहाँ श्रुतिदेखि लिएर अभेद ज्ञानको चाहिँ वैराग्य र बोध र वैराग्यको कस्तो समन्वय रहेछ भक्तिमा। भक्ति भनेको त्यो त्यत्तिकै उफ्रिने, नाच्ने, गाउने, भण्डारा खाने कुरो होइन। भक्ति भनेको परम ज्ञानीहरूले चाहिँ परा अवस्थामा विचार गर्ने दिव्य चिज हो। जोसुकै भक्ति भन्दै उफ्रिँदै कुद्दै छ यहाँ। हो, भक्ति भनौँ उफ्रियो कुदिको, त्यसरी भक्ति हुँदैन।